छैन। अब मलाई चाहिँ किन भन्दाखेरि यो अलिक सिधै छैन, बाङ्गो छ। यो अनि अलिक पछि बारेबाट पनि
यो पाइप हल्ला हेर्नु त हल्लिन्छ जस्तो छ त।
हल्लिन्छ, पुरै हल्लिन्छ। यो अलिक यो कसेर हत्यो हो कि यो सबै हल्लिन्छ। यो हेर्नु सबै यो मिलेकै छैन, यो बाहिर छ, यो भित्र छ, यो छाना लाइनै भएको छैन, यो पुरै हल्लिन्छ। हिजो अस्ति त घर उडायो होला भनेको
यो मुनि त लागै रहेन रहेछ नि त।
लगाएको छैन, यो मुनि पुरा हल्लिन्छ। हिजो अस्ति ठुलो हावाले त घर उडाएछ भनेर नानीले हेर्नु लाँदाखेरि चाहिँ उडाएको छैन मम्मी भन्दै हुनुहुन्थ्यो। यहाँदेखि पानी चुहिन्छ, अस्ति पानी चुहेको थियो, उहाँ पानी चुहिन्छ।
भनेको यो टिन पनि नयाँ दिएको होइन कि क्या हो?
टिन त नयाँ हो। राति बजेट उयोको लागि अस्ति एकछिन हप्ता दिन खै के को लागि बन्द भएको थियो नि त, त्यतिखेर हतार हतार बनाउनु भएको राति त्यो आत्तिएर यस्तो ठुल्ठुलो खालको पिल्लर दिएको भए चाहिँ चित्त बुझ्थ्यो। अब यो हेर्नु न, यहाँ कलर सलर केही लगाएको छैन, अहिले कति वर्ष थाम्ला र, त्यहाँ थामे 4-5 वर्ष थाम्छ कि
भनेको मतलब बजेट पचाउनको लागि मात्र काम गरे जस्तो गरे कि क्या हो?
यो। त्यस्तै लाग्यो मलाई चाहिँ। अब हेर्नु न, यो 2 लाखको 2 लाखको त केही खर्च भएको जस्तो लाग्दैन।
यहाँ हामी देख्न सक्छौँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा पाइप, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15, 16, 17, 18वटा पाइप लागेका छन्।
15-16वटा छ होला पाइप जम्मा गरेको, 16वटा जम्मा गरेको।
यी पाइपहरू जम्मा जम्मी एकै मुठीका छन् नि, यहाँ देख्न सक्नुहुन्छ एकै मुठीका। हामी अब यस्तो एक मुठीका पाइपले कति थाम्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, घर यही हो, बस्ने मान्छे उहाँ नै हो। उहाँले झिकेर 2 लाख हाराहारी पैसा झिकेर ठेकदारलाई दिइसक्नुभयो। नगर वडाले दिएको बजेट हो। कतिसम्म वडा र नगरले हेर्दो रहेछ यहाँ तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यस्तो घरमा को बस्छ? गरिबलाई भनेर यति साह्रो हेला गर्न पनि हुँदैन। गरिबको पनि मन छ, गरिबले पनि बाँच्न पाउनुपर्छ। सबैको अधिकार भनेको बराबर हो। यस घरमा यस्तो ठाउँमा यहाँका जनप्रतिनिधि, यो पैसा बाँड्ने कर्मचारी, यो हेर्ने इन्जिनियर, यी सबैले मूल्याङ्कन गरून् र यो घरमा आएर एक दिन बसुन्, एक दुई रात पानी परेको समयमा आएर बसुन् र अनि जनता कुन अवस्थामा रहेछन् भन्ने मूल्याङ्कन गरून्।